ल यहाँले यहाँ देख्न सक्नुहुन्छ, उहाँले 6 टन नुवाकोटबाट ल्याउनु भएको धान। यो कुन धान हो?
पोखरेली।
पोखरेली धान। यो कति दिनमा आइपुग्यो यहाँनिर काठमाडौँ? कति दिनमा आइपुग्यो?
दिन आइपुग्नु 2 घन्टा।
मात्र 2 घन्टामा? यो लोड अनलोड सबै तपाईँहरूको जिम्मा?
हजुर।
किसानहरू त खुसी हुने भए, अब यत्रो धान यसरी बजार पाइरहेछ, तपाईँहरूले बजार दिलाइदिनु भएको छ।
हजुर।
अनि तपाईँको भनाइ के छ अब गाउँ गाउँमा धानहरू ल्याइदिनुहुन्छ अरूको पनि भन्नुभयो भने?
ल्याइदिइहाल्छ, किन नल्याउनु, ल्याइन्छ नि। अनलोड हुँदैन, लोड चाहिँ हो।
लोड अब यहाँ पनि यहाँ गइरहेछ नि त। यो सबै धान चाहिँ यहीँ कुटिन्छ, अब ट्याक्क यहाँ कुटेर चामल बनाएर पठाइन्छ।
चामल पठाएर लला साहुहरूले बेच्छन्।
दाइको नि धान खेत छ कि के छ? तपाईँ चाहिँ यातायातमा मात्रै अहिले?
खेती हुन्छ नि, धान खेत छ।
यो सङ्कलन गर्ने चाहिँ मानिस या व्यापारीले चाहिँ के छ अब किसानहरूलाई राहत दिएको छ कि अलि कम छ किसानका रेट? किसानले पाउने रकम कस्तो छ यसमा?
अलि चल्या रेट पाउने हो किसानहरूले।
ए चल्या रेट दिनुभएको छ। जे होस् किसानहरूलाई मर्का नपर्ने गरी काम गरिदिनु होला है हजुर।
हस् धन्यवाद।
हस् धन्यवाद। उहाँ एकदम व्यस्त पनि हुनुहुन्छ, हामीले धेरै समय पनि लिनु हुँदैन। उहाँहरू एकदम अब यहाँ हेर्नुहोस् 100 बोरा त लोड अनलोड नै अहिले भर्खरै भइरहेछ। र उहाँहरू जस्तो एउटा कृषकलाई माया गर्ने मान्छेहरूले चाहिँ यसो गर्नु भनेको राम्रो कुरा हो। गाउँघरको उत्पादनलाई यसरी उहाँले बजार दिइरहनु भएको छ। यो गाडीको आज यहाँ आइपुग्नु भएको छ, सरले काम गरिरहनु भएको छ। मैले तपाईँहरूलाई देखाएँ।
100 बोरा।
100 बोरा? ए कति के छ यो, कति किलो होला त यो गाडीभरि?
यो गाडीभरि लगभग लगभग 6 टन रहेछ।
6 टन भनेको 6000 किलो।
हजुर, 6000 किलो।